नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 14 तत्त्वको वर्गीकरण पाठमा रहेको अभ्यासको समाधान गर्नेछौँ। अब लागौँ अभ्यासतर्फ। प्रश्न 1, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, इलेक्ट्रोनिक विन्यास 1s2 2s2 2p3 भएको तत्त्व आधुनिक पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ? यसको सही उत्तर हो ग्रुप VA। प्रश्न ख, आधुनिक पेरियोडिक तालिकाको ग्रुप IIA र IIIA बीचमा रहेका तत्त्वलाई के भनिन्छ? यसको सही उत्तर हो संक्रमण धातु। प्रश्न ग, तलका मध्ये सबैभन्दा क्रियाशील अधातु कुन हो? यसको सही उत्तर हो फ्लोरिन। प्रश्न घ, तलका मध्ये सबैभन्दा क्रियाशील धातु कुन हो? यसको सही उत्तर हो सिजियम। प्रश्न ङ, आधुनिक पेरियोडिक तालिकामा निष्क्रिय ग्यास इनर्ट ग्यास कुन ग्रुपमा पर्दछन्? यसको सही उत्तर हो ग्रुप 0। प्रश्न च, तलका मध्ये कुन समूहले तत्त्वको धातु गुण बढ्दै जाने उचित क्रम सङ्केत गर्छ? यसको सही उत्तर हो beryllium less than magnesium less than calcium. प्रश्न 6, तालिकामा तत्त्वहरू ए, बी, सी र डी का स्थानहरू देखाइएको छ। कुन तत्त्वले अम्लीय अक्साइड बनाउन सक्छ? यसको सही उत्तर हो तत्त्व सी। प्रश्न 2, कारण दिनुहोस्। प्रश्न क, तत्त्वहरूको वर्गीकरण गर्न आवश्यक छ। उत्तर, तत्त्वहरूलाई तिनीहरूको समान र असमान गुणहरूको आधारमा व्यवस्थित तरिकाले अध्ययन र अनुसन्धान गर्न तत्त्वहरूको वर्गीकरण गर्न आवश्यक छ। प्रश्न ख, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि ग्रुपमा माथिबाट तल जाँदा तत्त्वहरूको आकार बढ्छ। उत्तर, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि ग्रुपमा माथिबाट तल जाँदा नयाँ सेलहरू थपिँदै जान्छन्, जसले गर्दा न्युक्लियसबाट सबैभन्दा बाहिरी सेलको दूरी पनि बढ्दै जाने भएकोले तत्त्वहरूको आकार बढ्छ। प्रश्न ग, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको आकार घट्छ। उत्तर, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ, तर सेलको सङ्ख्या भने उही रहन्छ, जसले गर्दा न्युक्लियस र इलेक्ट्रोनहरू बीच हुने आकर्षण बल पनि बढ्दै जान्छ। त्यसैले परमाणुहरू खुम्चिन थाल्छन् र तत्त्वहरूको आकार घट्छ। प्रश्न घ, आधुनिक पेरियोडिक तालिकामा हाइड्रोजन अधातु हो, तर पनि यसलाई धातुको समूहमा राखिएको छ। उत्तर, हाइड्रोजनको बाहिरी सेलमा एउटा मात्र इलेक्ट्रोन हुन्छ र हाइड्रोजनले त्यो इलेक्ट्रोन अल्काली धातुले जस्तै अरूलाई दिन पनि सक्ने भएको हुनाले हाइड्रोजन अधातु भए पनि यसलाई धातुको समूहमा राखिएको छ। प्रश्न ङ, सोडियमभन्दा पोटासियम बढी क्रियाशील हुन्छ। उत्तर, सोडियम र पोटासियम दुवै धातु हुन्। यिनीहरूले स्थिर हुनको लागि भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोन गुमाउने गर्छन्। सोडियमको भन्दा पोटासियमको परमाणुको आकार ठुलो हुने भएकोले पोटासियमको परमाणुबाट इलेक्ट्रोन छुट्टिने सम्भावना बढी हुन्छ।
त्यसैले सोडियमभन्दा पोटासियम बढी क्रियाशील हुन्छ। प्रश्न च, क्लोरिनभन्दा फ्लोरिन बढी क्रियाशील हुन्छ। उत्तर, क्लोरिन र फ्लोरिन दुवै अधातु हुन्। यिनीहरूले स्थिर हुनको लागि भ्यालेन्स सेलमा इलेक्ट्रोन लिने गर्छन्। क्लोरिनभन्दा फ्लोरिनको परमाणुको आकार सानो हुने भएकोले फ्लोरिनले सजिलैसँग इलेक्ट्रोन तान्न सक्छ। त्यसैले क्लोरिनभन्दा फ्लोरिन बढी क्रियाशील हुन्छ। प्रश्न 6, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूका धातुको गुण घट्दै र अधातुको गुण बढ्दै जान्छ। उत्तर, आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको आकार घट्दै जान्छ। धातुहरूले स्थिर अवस्थामा रहनको लागि बाहिरी सेलमा रहेका इलेक्ट्रोनहरू गुमाउँछन्। यिनीहरूको आकार घट्दै जाँदा इलेक्ट्रोनहरू छुट्टिने सम्भावना कम हुँदै जाने भएकाले धातुको गुण घट्दै जान्छ। त्यसैगरी अधातुहरूले स्थिर अवस्थामा रहनको लागि बाहिरी सेलमा इलेक्ट्रोनहरू प्राप्त गर्छन्। यिनीहरूको आकार घट्दै जाँदा बाहिरी सेलमा इलेक्ट्रोनहरू तान्ने सम्भावना बढ्दै जाने भएकाले अधातुको गुण बढ्दै जान्छ। प्रश्न ज, निष्क्रिय ग्यासलाई ग्रुप शून्यमा राखिएको छ। उत्तर, निष्क्रिय ग्यासहरूको बाहिरी सेल पूर्ण हुने भएकाले यिनीहरू स्थिर अवस्थामा रहेका हुन्छन् र अन्य पदार्थसँग रासायनिक प्रतिक्रिया गर्दैनन्। त्यसैले निष्क्रिय ग्यासलाई ग्रुप शून्यमा राखिएको छ। प्रश्न झ, चित्रमा पेरियोडिक तालिकाको कुनै एउटा खण्ड देखाइएको छ। यसमा बायाँबाट दायाँतिर जाँदा क्रमशः परमाणुको आकारमा के फरक पर्छ? उत्तर, चित्रमा आधुनिक पेरियोडिक तालिकाको दोस्रो पिरियडको अंश देखाइएको छ। यो खण्डको पिरियडमा बायाँबाट दायाँ जाँदा प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ, तर सेलको सङ्ख्या भने उही रहन्छ, जसले गर्दा न्युक्लियस र इलेक्ट्रोनहरूबीच हुने आकर्षण बल पनि बढी हुन्छ। त्यसैले परमाणुहरू खुम्चिन थाल्छन् र तत्त्वहरूको आकार घट्छ। प्रश्न 3, फरक लेख्नुहोस्। प्रश्न क, ग्रुप र पिरियड। पेरियोडिक तालिकाको ठाडो लहरलाई ग्रुप भनिन्छ। पेरियोडिक तालिकाको तेर्सो लहरलाई पिरियड भनिन्छ। एउटै ग्रुपमा भएका सबै तत्त्वहरूको संयोज्यता बराबर हुन्छ। एउटै पिरियडमा भएका सबै तत्त्वहरूको परमाणुमा सेलको सङ्ख्या समान हुन्छ। एउटै ग्रुपमा भएका सबै तत्त्वहरूको प्रकृति मिल्दोजुल्दो हुन्छ। एउटै ग्रुपमा भएका सबै तत्त्वहरूको प्रकृति फरक फरक हुन्छ। एउटै ग्रुपमा माथिबाट तल जाँदा परमाणुको आकार बढ्दै जान्छ। एउटै पिरियडमा बायाँबाट दायाँ जाँदा परमाणुको आकार घट्दै जान्छ। प्रश्न ख, क्लोरिन र सोडियम। यो ग्रुप VIIA मा पर्छ। यो ग्रुप IA मा पर्छ। यसको भ्यालेन्स सेलमा 7वटा इलेक्ट्रोनहरू हुन्छन्। यसको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन हुन्छ। क्लोरिन हेलोजन अन्तर्गत पर्दछ। सोडियम अल्काली धातु अन्तर्गत पर्दछ। क्लोरिन सक्रिय अधातु हो। सोडियम सक्रिय धातु हो। प्रश्न ग, ग्रुप IA र ग्रुप VIIA का तत्त्वहरू। यिनीहरूको भ्यालेन्स सेलमा एउटा मात्र इलेक्ट्रोन हुन्छ। यिनीहरूको भ्यालेन्स सेलमा 7वटा इलेक्ट्रोनहरू हुन्छन्।
यिनीहरूलाई अल्काली धातु भनिन्छ। यिनीहरूलाई हेलोजन भनिन्छ। यिनीहरू एस ब्लक एलिमेन्ट्स अन्तर्गत पर्छन्। यिनीहरू पी ब्लक एलिमेन्ट्स अन्तर्गत पर्छन्। रासायनिक प्रतिक्रियाको क्रममा बाहिरी सेलबाट एउटा इलेक्ट्रोन गुमाउँछन्। रासायनिक प्रतिक्रियाको क्रममा बाहिरी सेलमा एउटा इलेक्ट्रोन प्राप्त गर्छन्। प्रश्न घ, इलेक्ट्रोनेगेटिभिटी र इलेक्ट्रोपोजिटिभिटी। परमाणुहरूले बाहिरबाट इलेक्ट्रोन आकर्षण गर्न सक्ने क्षमतालाई इलेक्ट्रोनेगेटिभिटी भनिन्छ। परमाणुहरूले इलेक्ट्रोन गुमाउन सक्ने क्षमतालाई इलेक्ट्रोपोजिटिभिटी भनिन्छ। कुनै पनि पिरियडको ग्रुप 1 देखि 18 सम्म जाँदा इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ। कुनै पनि पिरियडको ग्रुप 1 देखि 18 सम्म जाँदा इलेक्ट्रोपोजिटिभिटी घट्दै जान्छ। यसमा ऋणात्मक इलेक्ट्रिकल चार्ज हुन्छ। यसमा धनात्मक इलेक्ट्रिकल चार्ज हुन्छ। यसले एनायोन्स बनाउँछ। यसले क्याटायोन्स बनाउँछ। उदाहरणहरू क्लोराइड एनायोन, फ्लोराइड एनायोन आदि। उदाहरणहरू क्याल्सियम क्याटायोन, सोडियम क्याटायोन आदि। प्रश्न 3, दिइएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, आधुनिक पेरियोडिक नियम लेख्नुहोस्। उत्तर, तत्त्वहरूको रासायनिक तथा भौतिक गुणहरू तिनीहरूको पारमाणविक सङ्ख्याको पेरियोडिक कार्यस्वरूप हुन्छन्। प्रश्न ख, आधुनिक पेरियोडिक तालिकामा कतिवटा ग्रुप र पिरियड छन्? उत्तर, आधुनिक पेरियोडिक तालिकामा 18वटा ग्रुप र 7वटा पिरियड छन्। प्रश्न ग, आधुनिक पेरियोडिक तालिकामा सोडियमको स्थान लेख्नुहोस्। यसलाई अल्काली धातु भनिनुको कारण के हो? उत्तर, आधुनिक पेरियोडिक तालिकामा सोडियम ग्रुप आइए र तेस्रो पिरियडमा पर्छ। सोडियमले पानीसँग प्रतिक्रिया गरी कडा अल्काली बनाउने भएकाले यसलाई अल्काली धातु भनिन्छ। प्रश्न घ, दिइएका तत्त्वहरूको आधुनिक पेरियोडिक तालिकामा स्थान लेख्नुहोस्। अल्काली धातु, अल्कलाइन अर्थ धातु, निष्क्रिय ग्यास, सङ्क्रमण धातु, ल्यान्थेनाइड्स, एक्टिनाइड्स। अल्काली धातुको स्थान हो ग्रुप आइए वा ग्रुप 1। अल्कलाइन अर्थ धातुको स्थान हो ग्रुप IIA वा ग्रुप 2। निष्क्रिय ग्यासको स्थान हो ग्रुप 0 वा ग्रुप 18। सङ्क्रमण धातुको स्थान हो ग्रुप आइबी देखि ग्रुप भी ट्रिपल आइबी सम्म। ल्यान्थेनाइड्सको स्थान हो ग्रुप ट्रिपल आइबी वा ग्रुप 3। एक्टिनाइड्सको स्थान हो ग्रुप ट्रिपल आइबी वा ग्रुप 3। प्रश्न ङ, सल्फरको इलेक्ट्रोनिक विन्यास लेखी आधुनिक पेरियोडिक तालिकामा यसको स्थान लेख्नुहोस्। उत्तर, सल्फरको इलेक्ट्रोनिक विन्यास 1s2, 2s2, 2p6, 3s2, 3p4 हो। आधुनिक पेरियोडिक तालिकामा यो ग्रुप भिआइए वा ग्रुप 16 र तेस्रो पिरियडमा पर्छ। प्रश्न च, आधुनिक पेरियोडिक तालिकामा मुख्यतया केका आधारमा ग्रुप र पिरियड छुट्याइएको हुन्छ? उत्तर, आधुनिक पेरियोडिक तालिकाको नियमको आधारमा तत्त्वहरूको ग्रुप र पिरियड छुट्याइएको हुन्छ। प्रश्न 6, फ्लोरिन, क्लोरिन र ब्रोमिन पेरियोडिक तालिकाको कुन समूहमा पर्छन्? तीमध्ये कुन तत्त्व सबैभन्दा सक्रिय हुन्छ, किन? उत्तर, फ्लोरिन, क्लोरिन र ब्रोमिन पेरियोडिक तालिकाको ग्रुप VIIA वा ग्रुप 17 मा पर्छन्। यी सबै तत्त्वहरू अधातु हुन्। यिनीहरूले स्थिर हुनको लागि भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन लिने गर्छन्। यी सबैमध्ये फ्लोरिनको परमाणुको आकार सबैभन्दा सानो हुने भएकोले फ्लोरिनले सजिलैसँग इलेक्ट्रोन तान्न सक्छ, त्यसैले फ्लोरिन बढी क्रियाशील हुन्छ। प्रश्न ज, तपाईलाई आधुनिक पेरियोडिक तालिकामा केही सुधार गर्ने मौका दिइयो भने के कुरा सुधार गर्नुहुन्छ, कारणसहित स्पष्ट पार्नुहोस्। उत्तर, आधुनिक पेरियोडिक तालिकामा मलाई केही सुधार गर्ने मौका दिइयो भने म हाइड्रोजनलाई ग्रुप VIIA मा राख्ने थिएँ, किनकि हाइड्रोजन अधातु हो। भिडियो मन परेमा सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।